बाजुराको उत्तरी भेगमा पर्ने हिमाली गाउँपालिकामा कर्णाली करिडोरको 31 किलोमिटर सडक खण्ड सञ्चालनमा आएपछि स्थानीयले हर्ष बढाइ गरेका छन्। सुदूरपश्चिम प्रदेशका आन्तरिक तथा कानुन मन्त्री प्रकाश शाहको सरकारी टोली सहितको गाडी पछिल्लो पटक गाउँमा पुग्दा स्थानीयले बाजागाजासहित स्वागत गरेका हुन्। कर्णाली करिडोर अन्तर्गत कालीकोट र बाजुरा सिमाना लैफुदेखि बाजुरा लेब्डीसम्म 31 किलोमिटर सडक सञ्चालनमा आएसँगै दुर्गम क्षेत्र यातायातको पहुँच सुनिश्चित भएको हो।
यो हाम्रो हिमाली गाउँपालिकामा पहिलोचोटि गाडी पुगेको छ। यसले गर्दा एउटा साह्रै नै खुसियाली छाएको छ। धेरै वर्षपछि मान्छेले यो यति चाँडो यो गाडी पुग्ला भन्ने कसैले सोचेको थिएन। आज त्यो सपना नेपाली हिमाली गाउँपालिकाका जनताहरूको गाडी चढ्ने सपना आज सफल भएको छ र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु हिमाली गाउँपालिकाको तर्फबाट। यसरी गाडी चाँडो पुर्याइदिनु, अझै यस्ता सेवा सुविधाहरू चाँडोभन्दा चाँडो फरवार्ड गरिदिनु हुन हामी नेपाल सरकारलाई हिमाली गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
मान्छेलाई आवत जावत गर्न निकै कठिन मानिने हिमाली गाउँपालिकाको बोल्डिक स्थित राँगे भिर छिचोलेर गाडी गुडाउन थालेपछि घोडा, खच्चर, भेडाच्याङ्रा, चौरी तथा मान्छेले पिठ्युमा भारी बोकेर दैनिकी चलाउनु पर्ने विकराल समस्या अन्त्य भएको छ। घरबाट निस्किएको मान्छे भिर काटेर घर फर्किन्छ वा फर्किँदैन भन्ने अवस्थाको पहरो छिचोलेर मोटर गुड्छ भन्नेमा स्थानीयले रत्तिभर विश्वास गरेका थिएनन्। कर्णाली नदीको चारैतिर फैलिएको अग्लो चट्टानी पहरोबाट सरकारी टोली लिएर गाडी गाउँ आउँदा विश्वास नै नलागेको स्थानीयको भनाइ छ।
कर्णाली करिडोर धुलाचौक गाडी आउँदा हामी कहाँ एकदम खुसियाली छायो। हामी राँगे गौँडा जाँदा 12 देउता 33 कोटी सम्झेर जान्थ्यौँ। अहिले सहज रूपमा हाम्रो भेलाइती गाडी आयो। हामी कहाँ प्रदेश सरकारका गृहमन्त्री पनि आउनुभयो। हामी खुसी छौँ।
अक्करे भिर भएर जोडिएको यो सडकले बाजुराको सबैभन्दा दुर्गम हिमाली स्वामी कार्तिक, जगन्नाथ गाउँपालिका र बुढीनन्दा गाउँपालिका लगायतका दुर्गम भेगलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने यो सडकले कालीकोट र मुगुका स्थानीयलाई समेत लाभ पुगेको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा हालका सुदूरपश्चिम प्रदेशका आन्तरिक तथा कानुन मन्त्री प्रकाश शाहले दुर्गम गाउँलाई मोटर बाटोले जोड्ने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसारको पूर्वाधार अहिले सम्भव भएको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द मल्ल बताउँछन्।
यस हिमाली गाउँपालिकाका वडा नम्बर 7, 6, 5 र 4 का वडा केन्द्र जोड्ने सडक, वडा नम्बर 1 को बामो, 3 को बौडी, 5 को किउडी र वडा नम्बर 6 को पाणीमा सामुदायिक स्वास्थ्य इकाइ र बाँधुदेखि पाणी जोड्ने सडक भनेर हामीले यति कुराहरू लेखेका छौँ।
गाउँमा मोटर लिएर पहिलो पटक पुगेका सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री शाहलाई हिमाली गाउँपालिकाका सर्वसाधारणले भव्य स्वागत गरेसँगै 5 बुँदे माग सहितको पत्र पनि बुझाएका छन्। सडक सञ्जाल निर्माण भएसँगै उपचारका लागि कोल्टी तथा अन्य सुविधा सम्पन्न ठाउँमा जानुपर्ने बाध्यता अन्त्यका लागि स्थानीयले गाउँमै 15 शैय्याको अस्पताल निर्माण लगायतका माग पेश गरेका हुन्।
भागे गौँडो जाँदाखेरि तली गाड पेटो बसेको हबी भिडो भिडो हनुमान उड्ने जस्तो बाटो बामे खरेर जाँदा थियो। अहिले हामी त्यो रोड आउँदामा हामीलाई उत्साह लाग्यो।
नेपाली सेनाले ट्र्याक खोले लगत्तै स्थानीय प्रशासनले यातायात सञ्चालनको अनुमति दिएको हो। यो सडक सुधारको काम अहिले पनि नसकिएको र जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलको आग्रहमा सडक सञ्चालनमा ल्याइएको कर्णाली करिडोर तिथिचौर क्याम्पका उपसेनानी शङ्कर सिलवालले बताए। सडक विभागलाई हस्तान्तरण नगर्दासम्म अहिले जीप र मालवाहक ट्रक मात्र चल्न पाउनेछन्। नेपाली सेनाले जिम्मा लिएको कर्णाली करिडोर कालीकोटको लालुदेखि हुम्लाको सरिसल्लासम्म 145 किलोमिटर छ। कालीकोटमा 40 किलोमिटर, बाजुरामा 44 किलोमिटर र बाँकी हुम्ला जिल्लामा पर्दछ। बाजुरा र हुम्लाको बीचमा रहेको कवाडी नदीमा पुल बनेपछि यो सडक हुम्लासम्म जोडिनेछ। सेनाले यो सडक 2071 चैत्रबाट निर्माण सुरु गरेको थियो। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।